निसाबाट एनभिडिया, एप्पल, टेस्लाको सेयर जेरो ट्याक्स पे गरेर कसरी बाई गर्न सकिन्छ भिडियो बनाउनु पर्यो दाइ भनेर भन्नुभएको रहेछ। सो आजको यस भिडियोमा म तपाईहरुलाई निसा थ्रु अथवा निसा अकाउन्ट युज गरेर युएस स्टक किनेर देखाउँछु, जुन चाहिँ ट्याक्स फ्री हुन्छ, जसको तपाईले इन्कम गरेको ट्याक्स तिर्नु पर्दैन। ढिला नगरी सिधै भिडियोतर्फ जाऊँ है त। सबैभन्दा पहिला तपाईहरुले राक्तेन सेक्युरिटिज अकाउन्ट खोलिसक्नु भएको छ अनि त्यसमा निसाको अकाउन्ट एड गरिसक्नु भएको छ भनेर एज्युम गरेर म अब तपाईहरुलाई स्टेप बाई स्टेप देखाउँछु। यदि तपाईहरुले अहिलेसम्म राक्तेन सेक्युरिटिजको अकाउन्ट खोल्नु भएको छैन भने मैले राक्तेन सेक्युरिटिजको अकाउन्ट कसरी खोल्ने भनेर भिडियो बनाएको छु, त्यो हेरेर तपाईहरुले खोल्न सक्नुहुन्छ। सबैभन्दा पहिला म मेरो राक्तेन सेक्युरिटिज अकाउन्टमा जान्छु। त्यहाँ गइसकेपछि तपाईहरुले यस्तो इन्टरफेस देख्नुहुन्छ। अब तपाईहरुले पहिला स्टक सर्च गर्नु पर्यो हैन। स्टक सर्च गर्नको लागि सबैभन्दा माथि यहाँ अप्सन छ कोकुनाई खाबुसिकी भन्ने अप्सन छ, त्यसमा क्लिक गरेर तपाईहरुले त्यसलाई बेकोकु खाबुसिकीमा लाने अनि त्यसपछि कुन स्टक खोज्ने हो। अब म तपाईहरुलाई एनभिडिया, प्रोनाउन्सिएसन रङ भएछ भने माफ गरिदिनु होला, एनभिडिया सर्च गरेँ। सर्च गरिसकेपछि तपाईँको यहाँ एनभिडियाको आउँछ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यसको प्राइस कति छ के छ भनेर, अनि यहाँ तपाईँहरू कतिमा बेचिरहेको छन् कतिमा किनिरहेको छ भनेर तल देखाउँछ होइन। अब हामीले भनेको के गर्ने, किन्ने, ट्याक्स फ्रीमा किन्ने हो नि त। अब यहाँ माथि तिनवटा अप्सन छ, एउटा चाहिँ बाई, सेल अनि त्यसपछि चुमिदाते होइन, खाइ च्युमन होइन, उरी च्युमन अनि चुमिदाते सेत्ते भनेर भनेको छ। सो त्यो मध्ये हामीले चाहिँ किन्ने हो, त्यही भएर बाईमा क्लिक गर्ने। बाईमा क्लिक गरिसकेपछि तपाईँहरूको यस्तो अप्सन आउँछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ अहिले चाहिँ मेरो यो राक्तेन सेक्युरिटिज अथवा मा चाहिँ 41,000 छ, जसले गर्दा चाहिँ मैले कति किन्न मिल्छ भनेर नान खाबु खाएरू भनेर अप्सन पनि यहाँ छ, त्यसमा क्लिक गऱ्यो भने चाहिँ एउटा किन्न मिल्दो रहेछ है। सो अहिले म तपाईँहरूलाई एउटा मात्रै किनेर देखाउँछु है। त्यसपछि एउटा गरेँ 186.52 डलरमा। अब यहाँ तपाईँहरूले तिनवटा अप्सन देख्न सक्नुहुन्छ। यो तिनवटा अप्सन एकदमै इम्पोर्टेन्ट छ। निसा सेचो तोकिवाकु भन्ने यो अप्सन छ, त्यसमा चाहिँ हिखाजे भनेर लेखेको छ। हिखाजे भनेको ट्याक्स लाग्दैन भनेर भने है। अनि अर्को चाहिँ तोकुते भनेर लेखेको छ। यो तोकुते भनेको कस्तो खालके हो भन्दाखेरि यसबाट किन्नुभयो भने तपाईँहरूले त्यो ट्याक्सको कुरा चाहिँ मतलब गर्नु पर्दैन, त्यो चाहिँ राक्तेनले नै दासो गरिदिन्छ। अर्को इप्पान भन्ने छ। इप्पानमा के हुन्छ भन्दाखेरि तपाईँले स्टक किन्नुभयो बेच्नुभयो, त्यसमा चाहिँ तपाईँको फाइदा भयो, उनीहरू राक्तेनले केही पनि काट्दैन त्यहाँबाट, त्यो चाहिँ म आफैले खाक्ते सिङ्कोकु गर्नु पर्यो। सो यदि तपाईँहरूलाई निसाको अकाउन्टबाट किन्नु मन छ भने माथि क्लिक गर्ने, अब तोकुतेबाट किन्नु मन छ भने चाहिँ बिचमा क्लिक गर्ने, अनि लास्ट इप्पानबाट किन्न मन छ भने तल क्लिक गर्ने। अब निसाबाट किन्यो भने चाहिँ ट्याक्स लागेन। सो मैले चाहिँ अहिले निसामा क्लिक गरेँ। अनि त्यसपछि तल यहाँ एनबाट किन्ने कि डलरबाट किन्ने भनेर भनेको छ। मसँग चाहिँ यहाँ पैसा के छ, येन छ, त्यसकारण चाहिँ मैले येनबाट त्यो जे सेलेक्ट भएको छ त्यत्तिकै छोडिदिएँ। त्यसपछि तल मैले चाहिँ पासवर्ड हान्नुपर्ने हुन्छ। अब तपाईँले राक्तेनको यो सिक्युरिटिजको यो इन्टरफेस चलाइराख्नु भएको छ भने तपाईँलाई थाहा छ। पासवर्ड हानिसकेपछि चाहिँ एकचोटि च्युमनको नाइयो चाहिँ खाकुनिन गर्ने भनेर त्यसमा चाहिँ बटनमा क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ निसा सेचो तोसिवाकु भनेर लेखेको छ। यो भनेको यो स्टक चाहिँ हाम्रो निसाबाट किनियो। अब यो निसाबाट किनेपछि के हुन्छ भन्दाखेरि यो स्टकले जति फाइदा गरे पनि तपाईँले ट्याक्स दिनु पर्दैन। मानौँ तपाईँले 1 लाखको स्टक किन्नुभयो, त्यसले चाहिँ 50,000 फाइदा गर्यो मानौँ। अब त्यो 50,000 तपाईँले यदि तोकुते अथवा इप्पानबाट किन्नुभयो भने चाहिँ त्यो 50,000को कति पर्सेन्ट चाहिँ तपाईँले सरकारलाई ट्याक्स दिनुपर्छ, तर यो निसाबाट लिनुभयो भने चाहिँ पर्दैन। अब लास्टमा तपाईँहरूले तल च्युमन सुरु भन्ने अप्सनमा क्लिक गर्नुभयो भने चाहिँ अर्डर हुन्छ। सो यही नै हो। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने मलाई फलो गर्न नबिर्सिनु होला। म यस्तै इन्फर्मेटिभ भिडियोहरू लिएर आइरहेको छु। अनि तपाईँहरूलाई कस्तो खालको भिडियो चाहिएको छ तल कमेन्ट गर्नुहोला।